नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संवैधानिक परिषद सम्बन्धी विधेयकमा सरकारले गरेको बलमिच्याइमाथि राष्ट्रपति रामचन्द्र पौडेलले अंकुश लगाएका छन्। संघीय संसदका दुवै सदनबाट पारित भएको संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रपतिले फिर्ता गरेपछि यो अब संसदले के गर्छ भन्ने विषय चासोमा छ। राष्ट्रपति पौडेलले फिर्ता पठाएको विधेयकमाथिको विमर्श आवश्यक मात्रै छैन, यो अत्यावश्यक समेत छ। संवैधानिक नियुक्तिमा सरकारले गर्न खोजेको बदमासीले मुलुकमा अस्थिरता मात्रै नभई स्वेच्छाचारिता बढ्ने र पारदर्शिताको सवालमा समेत गम्भीर क्षति पुग्नेमा शङ्का थिए, जुन कदममाथि राष्ट्रपति पौडेलले उच्चतम विवेकको प्रयोग गरेका छन्। संवैधानिक परिषद सम्बन्धी विधेयकलाई लिएर सत्तारूढ दुई दल नेपाली कंग्रेस र एमाले बीचको विवाद सिंहदरबारदेखि शीतल निवाससम्म विस्तार भएको छ। संविधानको मूल्य मान्यता र विश्वव्यापी अभ्यासको प्रतिकूल हुने गरी पारित भएको विधेयकले पार्न सक्ने दीर्घकालीन प्रभावलाई केन्द्रमा राख्दै राष्ट्रपतिले फिर्ता पठाएपछि अब सरकारले पुनर्विचार गर्नुपर्नेछ र उत्पत्ति भएको प्रतिनिधि सभाबाटै पुनः संशोधन प्रक्रिया थाल्नुपर्नेछ। तर के सरकारले यसमा तदारुकता देखाउला? प्रश्न भने पेचिलो बनेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई संविधान, संवैधानिक सर्वोच्चता, नैतिकता सम्झाएको एमाले राष्ट्रपति पौडेलले फिर्ता पठाएको विधेयकको सम्मान गर्छ वा गर्दैन भन्ने विषयले समेत धेरै कुरा खोतल्नेछ। गणतन्त्रप्रतिको चिन्ता एमालेमा रहेछ भने राष्ट्रपति पौडेलले फिर्ता पठाएको विधेयकलाई ससम्मान परिमार्जन गरेर पठाउनेछ। स्वार्थ पूरा गर्न बन्देज लगाउने बाहेक लोकतन्त्रप्रतिको इमान्दारिता रहेनछ भने तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई नागरिकता संशोधन विधेयक जस्ताको तस्तै पठाए जस्तो व्यवहार गर्नेछ। यो विषय अब प्रतीक्षामा छ। अब न्यूज 8 का हेडलाइन्स। एमाले सदस्यता नै खारेज गरिदिएपछि पत्रकार सम्मेलन गरेर पोखिन पूर्व राष्ट्रपति भण्डारीले दुखेसो, सदस्यता खान नमिल्ने तर्क, पूर्व उपाध्यक्षको हैसियतबाट विद्याको इन्ट्री।
आएर गर्न मिल्दैन, पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन्।
वाइटबडी घोटाला प्रकरणमा अदालतको प्रश्नले अख्तियार प्रमुख राई नैतिक सङ्कटमा, कुलिङ पिरियडको औचित्य राई प्रकरणले थप आवश्यक, एमाले विरुद्ध अन्य दल। कंग्रेसको 15औं महाधिवेशनको रस्साकसी थप पेचिलो बन्दै महाधिवेशन समयमै गराउनेमा शङ्का, देउवालाई रिझाएर नेतृत्व हत्याउने दाउमा नेताहरूको दौडधुप।
83को मङ्सिरभित्रमा महाधिवेशन गर्नै पर्छ, त्यसमा कुनै शङ्कै रहेन। तर महाधिवेशनको तयारी चाहिँ देखिएको छैन।
मुख्यमन्त्रीको कार्यकाल बाँडफाँडमा विवादपछि मुख्यमन्त्री लामा विरुद्ध आफ्नै संसदद्वारा अविश्वासको प्रस्ताव दर्ता, देउवाको निर्देशन भन्दै मुख्यमन्त्री बन्न बान्य मक्ख।
संसदीय दलको प्रक्रियागत रूपमा अहिले हामीले अविश्वास दर्ता गर्ने काम अगाडि बढाएको छौँ।
र भूमि विधेयकका कारण प्रधानमन्त्री ओली कंग्रेस सामु झुक्ने स्थिति, विधेयक फेरि समितिमै फिर्ता, एमालेको विश्वासमा कंग्रेस नदेखिँदा सत्ता सहकार्यमै दरारको संकेत।
भूमि सम्बन्धी काम गर्ने व्यापारीहरू छ, खास गरी यिनीहरूको व्यवस्थापनको लागि गरिएको व्यवस्था हो।
हामी निरन्तर न्युजमा छौँ। नेपालको प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसको 15औं महाधिवेशन नजिकिँदै गर्दा पार्टीभित्र नेतृत्वको दौड र गुटगत भेलाले रोचक मोड लिइरहेको छ। सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार विश्राम लिने पक्का पक्की भएसँगै भावी सभापतिका आकांक्षीहरू गुट निर्माण र रणनीति बनाउन तीव्र रूपमा सक्रिय भएका छन्। हाल कंग्रेसमा संस्थापन र संस्थापन इतर गरी दुई प्रमुख गुट देखिए पनि नेतृत्वको दौडमा थप आकांक्षीहरू उभिएसँगै गुटको संख्या बढ्ने संकेत देखिएको छ। नेपाली कंग्रेसको आगामी महाधिवेशनको गतिशीलता, नेतृत्वको होडबाजी र गुटको बारेमा विश्लेषण सहितको टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले तयार पारेको यो रिपोर्ट।
कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टी विधान अनुसार दुई कार्यकालपछि नेतृत्वबाट विश्राम लिने निश्चित भएसँगै संस्थापन र संस्थापन इतर दुवै पक्षका नेताहरू भावी सभापतिका लागि जोडतोडले लागेका छन्। संस्थापन इतर पक्षका प्रमुख नेता डाक्टर शेखर कोइराला, महामन्त्री डाक्टर गगन थापा, डाक्टर शशाङ्क कोइराला र प्रकाशमान सिंहले गुट बलियो बनाउन र देउवाको समर्थन प्राप्त गर्न विभिन्न रणनीति अपनाइरहेका छन्।
यी नेताहरूले छुट्टा छुट्टै गुटगत भेलाहरू आयोजना गरी सभापति देउवाको मन जित्ने प्रयास गरिरहेका छन्। यद्यपि देउवाले हालसम्म कुनै पनि पक्षलाई स्पष्ट समर्थन दिएका छैनन्। बरु उनी वेटिङ प्रधानमन्त्रीको भूमिकामा मुलुकको बागडोर सम्हाल्नै आतुर देखिन्छन्। कांग्रेसमा अझै पनि सभापति देउवाले कुनै एक पक्षलाई समर्थन गरेमा उक्त पक्षको नेतृत्व सुनिश्चित हुने सम्भावना प्रबल छ। त्यसैले पनि देउवाको निगाहमा पर्न सभापतिका आकांक्षीहरूको दौड गजबले बढेको छ र यसले कांग्रेसको आगामी महाधिवेशन थप रोचक बन्ने प्रष्टै रूपमा देखिएको छ। यस्तो अवस्थामा कांग्रेसभित्र भावी सभापति बन्ने नेताहरूको होडबाजी र गुटबाजीबारे चर्चा गरौँ। सात भाइको भेला, देउवामाथि दबाव। सभापति देउवाको नजिक रहेका 7 जना प्रभावशाली नेताहरूको भेटघाटले पार्टीभित्र ठूलो तरङ्ग ल्याएको छ। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहको चाक्सीबारी स्थित निवासमा भएको यो भेटमा सिंह सहित गोपालमान श्रेष्ठ, विजयकुमार गच्छादार, विमलेन्द्र निधि, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला र डाक्टर प्रकाश शरण महत सहभागी थिए। सातैजना नेताहरूले छलफलपछि सभापति देउवालाई समेत भेटे। सात भाइको समूहले गठबन्धन सरकारको कार्यप्रगति र संविधान संशोधन जस्ता विषयमा छलफल गरेको भए पनि यसको मुख्य उद्देश्य सभापति देउवामाथि दबाव सिर्जना गर्नु नै हो। यीमध्ये सिंह र कोइराला भावी सभापतिका प्रबल दावेदार हुन्। यसअघि पनि यिनै नेताहरूको समूहले सभापति देउवालाई भेटेर आफ्नो उत्तराधिकारी तोक्न दबाव दिएको थियो। यसपटक पनि उनीहरूले देउवालाई आफ्नो उत्तराधिकारी चयनमा दबाव बढाएको स्पष्ट देख्न सकिन्छ। कांग्रेसको विधान अनुसार सभापति शेरबहादुर देउवा भावी सभापतिका रूपमा अघि बढ्ने सम्भावना छैन भने देउवा आफैले पनि सार्वजनिक रूपमै विश्राम लिने बताइसकेका छन्। यस्तो अवस्थामा संस्थापन पक्षबाट उनको उत्तराधिकारी को बन्ला भन्ने चासो बढेको छ। देउवा पत्नी तथा परराष्ट्र मन्त्री आर्जु राणा र उपसभापति पूर्णबहादुर खड्काको नजर पनि सभापतितर्फ छ, तर देउवाले कसैलाई पनि ग्रीन सिग्नल भने दिइसकेका छैनन्। शेखर कोइरालाको रणनीति। संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला 15औं महाधिवेशनमा सभापति बन्ने तयारीमा छन्। 14औं महाधिवेशनमा देउवासँग पराजित भएका कोइरालाले यसपटक देश विदेशमा आफ्नो पक्ष बलियो बनाउन रणनीतिक कदम चालिरहेका छन्, तर उनको बाटो सहज भने छैन। संस्थापन इतर पक्षका अन्य आकांक्षी नेताहरूमा विशेष गरी महामन्त्री गगन थापा र प्रदीप पौडेलले पनि आफ्नै रणनीति बनाइरहेका छन्। गगन समूहको यो सक्रियताले शेखरको नेतृत्वको सम्भावनालाई चुनौती दिन सक्छ। गगनको आफ्नै दाउ। महामन्त्री गगन थापा भावी सभापतिका लागि स्वघोषित र बलियो दावेदारका रूपमा उभिएका छन्। संसदीय दलको नेतृत्वमा देउवासँग हारेका गगनले भावी सभापति र सम्भावित प्रधानमन्त्रीका रूपमा आफूलाई स्थापित गर्न सक्रियता देखाएका छन्। उनलाई अर्का महामन्त्री विश्वप्रकाश शर्मा र नेता प्रदीप पौडेलको पनि दरिलो साथ छ। यी तीन नेताको समूहले सम्भव भएसम्म एकजुट भएर गगनलाई सभापति बनाउँदै नेतृत्व हत्याउने रणनीति बनाइरहेका छन्।
अब पार्टीको महाधिवेशन त स्वाभाविक रूपले विधानअनुसार त आउँदो मङ्सिरमा हुनुपर्थ्यो, तर यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य सिङ्गो कार्य समिति र यसको नेतृत्वको निकम्मापनले यो 4 वर्षभित्रमा काङ्ग्रेसको महाधिवेशन हुन गइरहेको छैन। अब यसो भनिरहँदाखेरि अब अर्को यो मङ्सिर होइन, त्यसपछि नेक्स्ट मङ्सिर 83को मङ्सिरभित्रमा महाधिवेशन गर्नै पर्छ, त्यसमा कुनै शङ्कै रहेन। तर महाधिवेशनको तयारी चाहिँ देखिएको छैन।
कांग्रेसभित्रै पनि बुढा नेताहरूले अब विश्राम लिनुपर्छ भन्ने मत बढ्दो क्रममा छ। यसमा गगन, विश्व र प्रदीपको समूहले कांग्रेसको नेतृत्वमा नयाँ पुस्तालाई अगाडि ल्याउन सक्छ। यदि पार्टीभित्र पुरानो नेतृत्वलाई विश्राम दिने माहौल बन्यो भने यी तीन नेताको समूह कांग्रेसको नेतृत्वमा उदाउने प्रबल सम्भावना छ। तर गगन, विश्व र प्रदीपको पक्षमा माहौल बनेन र पुरानै नेतृत्व हाबी भयो भने शेखर कोइराला वा प्रकाशमान सिंहको हातमा नेतृत्व जाने सम्भावना उत्तिकै छ। त्यस्तै अप्रत्याशित रूपमा शशाङ्क कोइराला पनि नेतृत्वमा पुग्न सक्ने सम्भावनाको बारेमा पनि चर्चा हुने गरेको छ। महाधिवेशनको समय र रणनीति। पार्टी विधान अनुसार 15औं महाधिवेशन आगामी मङ्सिरभित्रै हुनुपर्ने हो, तर सभापति देउवाले विधानमा भएको प्रावधानको फाइदा उठाउँदै महाधिवेशनको समय एक वर्ष लम्ब्याउन सक्छन्। सो कदमले देउवालाई आफ्नो उत्तराधिकारी चयनमा थप समय र रणनीतिक लाभ प्रदान गर्दछ। पत्नी आर्जुको सेटलमेन्टको सुनिश्चितता नभएसम्म देउवाले आफ्नो उत्तराधिकारीको पक्षमा कुनै पनि हालतमा बोल्ने छैनन्। महाधिवेशनको यो रोचक दौडले नेपाली कांग्रेसको आगामी नेतृत्व र मुलुकको राजनीतिक भविष्यको दिशा निर्धारण गर्नेछ।
कङ्ग्रेसको विधान र मुलुककै संविधानले समय थप्न पाउने, अवधि थप्न पाउने गरी निर्दिष्ट गरेको छ। त्यो निर्दिष्ट गरे अनुसार नेपाली कांग्रेसले पनि आफ्नो विधानअनुसार र संविधानअनुसार थप्ला। यो नेपाली कांग्रेसको लामो समयदेखिको परम्परा हो। वास्तवमा भन्ने हो भने चाहिँ निर्धारित समयमै महाधिवेशन गरेर तपाईँको फ्रेस म्यान्डेट लिएर नयाँ सभापति आउँदै गर्दा नयाँ ऊर्जासहित काम गर्ने एउटा वातावरण बन्थ्यो। त्यो यो चाहिँ नेपाली कांग्रेसलाई तपाईँको चाहिँ व्यक्तिगत रूपमा पनि सुझाव दिनुपर्दा चाहिँ निर्धारित समयमै आफ्नो राष्ट्रिय महाधिवेशन सम्पन्न गरोस् भन्ने म चाहन्छु।
नेपाली कंग्रेसभित्रको आन्तरिक लोकतन्त्र सधैँ रोचक र प्रतिस्पर्धात्मक रहँदै आएको छ। सभापति नै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने परम्परा जस्तै बनिसकेकाले पनि पार्टीको नेतृत्वमा पुग्न कांग्रेस नेताहरूमा गुटबाजी र रणनीतिक चलखेल आश्चर्यजनक रूपमै चल्ने गर्छ। तर जति नै दौडधुप, गुटगत भेला र रणनीतिक योजनाहरू बनाए पनि देउवाले कसलाई समर्थन गर्छन् त्यसले नै भावी सभापति को बन्छ भन्ने निर्धारण गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीको रिपोर्ट।
बागमती प्रदेश सरकारका मुख्यमन्त्री एवं कंग्रेस बागमती संसदीय दलका नेता बहादुर सिंह लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको छ। बागमती कंग्रेसमा देखिएको सत्ता विवादपछि मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। यसरी मुख्यमन्त्री विरुद्धको कदममा कंग्रेस सभापति शेरबहादुर देउवाको समेत समर्थन रहेको चर्चा चलिरहेका बेला कंग्रेसको आन्तरिक राजनीतिमा यसले पार्ने प्रभावको विषयमा समेत बहस सुरु भएको छ। अब हेरौँ यही विषयमा टिभी जर्नलिस्ट सुनिता विष्टले तयार पारेको यो रिपोर्ट।
इन्द्रबहादुर बानिया र बहादुर सिंह लामाबीच मुख्यमन्त्रीको बाँडफाँड नै भयो। आधा आधा कार्यकालका निम्ति भएको सम्झौता अनुसार लामाले बानियालाई सत्ता हस्तान्तरण गर्ने समय भइसक्यो। तर यस्तो छाँट नदेखिएपछि सत्ता तानातानमा लामा विरुद्ध अविश्वासको प्रस्ताव नै दर्ता भएको छ। बागमती प्रदेश सरकारमा रहेका चार मन्त्रीहरूले मुख्यमन्त्री बहादुर सिंह लामा समक्ष राजीनामा बुझाएका छन्। हेटौँडा बाहिर रहेका मुख्यमन्त्री लामालाई व्हाट्सएप मार्फत राजीनामा पत्र बुझाएको मन्त्रीहरूले बताएका छन्।
जुन अवस्थामा एउटा चाहिँ सहमति सहकार्य थियो, त्यो सहमति सहकार्यको बाटो अझ पनि बाँकी छ। जुन अवस्थामा बागमती प्रदेशलाई हाँक्ने अवस्था थियो, त्यो अलिकति काहीँ चुतिके कि भन्ने कुरा सभापतिले राख्नुभयो र हामीलाई पनि त्यो फिल भएर त्यो अवस्थामा पार्टी सभापतिलाई हामीले समर्थन गर्दै गर्दाखेरि नैतिकताका हिसाबले मुख्यमन्त्रीजीको क्याबिनेटमा बस्नु चाहिँ ठिक नलागेको कारणले हामीले राजीनामा दियौँ।
प्रदेश सरकारमा रहेका सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठ, आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछाने, युवा तथा खेलकुद मन्त्री मीन कृष्ण महर्जन र संस्कृति तथा पर्यटन मन्त्री विमल ठकुरीले राजीनामा बुझाएका हुन्। त्यसो त मन्त्रीहरूको राजीनामा पश्चात कंग्रेस बागमती संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता भएको छ। प्रदेशसभामा रहेका 37 सांसद मध्ये 21 सांसदको हस्ताक्षर सहित मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएको हो। मुख्यमन्त्री लामाले प्रदेश सरकारको नेतृत्व गरेको एक वर्ष पूरा भएकै दिन कंग्रेस सांसदहरूले मुख्यमन्त्री फेर्ने प्रक्रिया अघि बढाएका हुन्। 9 साउन 2081मा लामाले मुख्यमन्त्री पदको शपथ ग्रहण गरेका थिए। उनी तत्कालीन अवस्थाको मुख्यमन्त्री बन्दा मकवानपुरका सांसद इन्द्रबहादुर बानियालाई वर्ष दिनपछि पद छोड्नुपर्ने लिखित सहमति भएको बताइएको छ। कंग्रेस सभापति शेरबहादुर देउबा निवासमा भएको सहमति अनुसार मुख्यमन्त्री लामाले राजीनामा नदिएपछि सांसद र मन्त्री आफैले दबाब दिएको बताइएको छ। मुख्यमन्त्रीको कार्यशैलीप्रति चित्त नबुझेको कारण अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने स्थिति सिर्जना भएको सांसद इन्द्रबहादुर बानियाले बताए।
प्रदेशवासीको विकास, समृद्धि र गौरवको योजनाहरूलाई अगाडि बढाउन सक्ने अवस्था नदेखिएको हुनाले नेतृत्वको चाहिँ जुन किसिमको हामी सबैले, सबै साथीहरूले, जम्मै मान्ने साथीहरूले जुन भरोसा गरे त्यो भरोसा टुटेपछि, विश्वासमाथि भरोसा टुटेपछि अविश्वास प्रस्ताव प्रक्रियागत रूपमा विधानसम्मत संसदीय दलको प्रक्रियागत रूपमा अहिले हामीले अविश्वास दर्ता गर्ने काम अगाडि बढाएको छौँ।
त्यसो त 13 पुस 2079मा भएको कंग्रेस संसदीय दलको चुनावमा बहादुर सिंह लामाले 21 मत ल्याउँदै बानियालाई पराजित गरेका थिए। उतिबेला बानियाको पक्षमा 16 मत मात्रै खसेको थियो। अब पुनः संसदीय दलको निर्वाचन गरेर विजयी भए मात्रै बानियाको मुख्यमन्त्री यात्रा तय हुनेछ। हाल मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका 21 सांसदले बानियालाई नै मुख्यमन्त्री बनाउने शर्तसहित हस्ताक्षर गरेको सांसद बानियाको दावी छ।
भन्दा पनि अहिले हामी 21 जना जो दस्तखत भएको साथीहरूले इन्द्रबहादुर बानिया चाहिँ के अरे प्रदेश सभापति चाहिँ को नेतृत्वमा अब चाहिँ बागमती प्रदेशको चाहिँ काङ्ग्रेसको संसदीय दल अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले हस्ताक्षर गरेको हो। त्यसमा नेतृत्वसहित तोकेर हस्ताक्षर गरेर आएको पेपर यहाँ हामीले चाहिँ अविश्वासको दर्ता गरेको अवस्था।
बागमतीको मुख्यमन्त्री परिवर्तनका लागि कंग्रेसभित्र अन्तरसंघर्ष चर्किएको छ। बहादुर सिंह लामाको बहिर्गमन गराएर मुख्यमन्त्री बन्न इन्द्रबहादुर बानिया अगाडि सरेका छन्। कंग्रेस सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा सांसदहरूसँगको छलफलको क्रममा नै लामा विरुद्ध अविश्वासको प्रस्ताव ल्याउँदा नि समर्थन गर्ने संकेत दिएपछि अहिलेको परिस्थिति सिर्जना भएको बताइएको छ। केहीले त देउवाकै निर्देशनमा बागमतीमा कंग्रेसको विवाद छताछुल्ल बन्न पुगेको समेत दावी गरिरहेका छन्। बागमती सरकारमा पनि कंग्रेस एमालेको सत्ता सहकार्य चलिरहेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।
पछिल्लो केही महिना यता सर्वाधिक विवाद र चर्चामा परेको विषय हो व्यावसायिक घरानालाई हदबन्दी छुट दिँदै जग्गा प्लटिङ गर्न दिने स्वार्थ प्रेरित प्रावधान सहितको भूमि सम्बन्धी विधेयक। गएको वैशाखमा दलहरूबीच हलचल ल्याइदिएको यस विधेयकको चर्चा फेरि सतहमा आएको छ। प्रस्तुत छ भूमि सम्बन्धी विधेयकका समग्र पक्ष र सत्ता सम्बन्धको विविध पक्ष समेटेर तयार पारिएको यो सामग्री।
भूमि सम्बन्धी विधेयकको चर्चा अहिले पुनः सतहमा आएको छ। गएको वैशाख महिनामा यस विधेयकले सत्तामा नै हलचल ल्याएको थियो। कतिसम्म भने यस विधेयकले सत्तारूढ दल नेपाली कंग्रेस र नेकपा बीच गम्भीर मतभेद सृजना गरेको थियो र अहिले पनि छ नै। यता उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपालले सरकारलाई दिएको समर्थन समेत फिर्ता लिइसकेको छ। यसको कारणका पछाडि भूमि सम्बन्धी विधेयकको पक्ष पनि जसपा नेपालले जोडेको छ। व्यवसायिक घरानालाई हदबन्दी छुट दिँदै जग्गा प्लटिङ गर्न दिइने स्वार्थ प्रेरित प्रावधान सहितको भूमि सम्बन्धी विधेयकले लफडा नै मचाइरहेको छ। सरकारले यो विधेयक 23 वैशाख 2082मा प्रतिनिधि सभामा दर्ता गरेको थियो। यसले भूमि विधेयकमा लुकेको राजनीति र आर्थिक स्वार्थ छताछुल्ल भएको छ। कानूनको आडमा स्वार्थपूर्तिको सरल बाटो। विधेयकमा घर जग्गा व्यवसायीलाई हदबन्दी भन्दा बढी जग्गा किनबेच गर्न दिने, अव्यवस्थित बसोबासीका नाममा सार्वजनिक जग्गा बाँड्ने र कृषि भूमि समेत कित्ताकाट गर्न दिने जस्ता खुकुला र विवादास्पद प्रावधान समावेश। यस विधेयकलाई फास्ट ट्र्याक मार्फत पारित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबलमा 14 जेठ र 25 असारमा प्रतिनिधि सभाको कार्यसूचीमा। तर प्रतिपक्षी दलहरूसँगै सत्ता साझेदार कंग्रेसको चेतावनी र विरोधका कारण विधेयक अघि बढ्न सकेन। विधेयकको दफा 12 मा प्रस्तावित प्रावधान अनुसार गिरिबन्धु टी स्टेट जस्ता व्यवसायिक घरानालाई हदबन्दी भन्दा बढी जग्गा राख्न दिने र त्यसलाई घडेरीका रूपमा विकास गरी बिक्री गर्न दिने व्यवस्था। यी प्रावधानमा नै मूल विवाद रहेको छ। विवादित यी प्रावधानका सम्भावित प्रभाव के? यसले सरकारले उद्योग प्रतिष्ठान वा कम्पनीको नाममा हदबन्दी पार गर्ने प्रतिबन्धलाई कमजोर बनाउँदै अन्ततः घरजग्गा व्यापारको बाटो खोल्ने प्रयास गरेको स्पष्ट देखिन्छ। यो प्रस्तावित व्यवस्था भूमि ऐन 2021 को मूल मर्म विपरीत छ, जसले भूमिको केन्द्रीकरण रोक्न र भू उपयोगलाई व्यवस्थित गर्न हदबन्दीको अवधारणा ल्याएको थियो। विधेयक पारित भएमा तराई मधेसका भूमिहीन तथा सुकुम्बासीहरूको मुद्दा ओझेलमा पर्ने र भूमाफियाको चलखेल बढ्ने खतरा देखिएको छ।
भूमि विधेयक भन्ने एउटा जुन नेपाल सरकारले अहिले चाहिँ संसदमा प्रस्तुत गरेको अवस्था छ, यो भूमि विधेयक खास गरेर अहिलेको अवस्थामा यो भूमाफिया, बिल्डरहरू, जग्गा दलालहरूदेखि लिएर यो जति पनि भूमि सम्बन्धी काम गर्ने व्यापारीहरू छ, खास गरी यिनीहरूको व्यवस्थापनको लागि गरिएको व्यवस्था हो। हाम्रो बुझाइ त्यो छ। कुनै पनि सुकुम्बासीको लागि जग्गा बाँड्ने पहिलाकै ऐनले पर्याप्त रूपमा यो काम गर्न सकिन्छ भन्ने हाम्रो मान्यता छ।
प्रधानमन्त्री ओलीले जसपालाई केही थान मन्त्री दिएर विधेयकको पक्षमा उभ्याउने प्रयास गरेका थिए, तर जसपाले सुधार भन्दा पनि स्वार्थ समूहको दबावमा सरकारले विधेयक पारित गराउन खोजेको भन्दै उल्टै सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। यता कंग्रेस र एमाले बीच यस विधेयकमा बारम्बार छलफल भए पनि कंग्रेसले विस्तृत छलफलको माग राख्दै विधेयकलाई संसदीय समितिमा पठाउनु पर्ने अडान लियो। अन्ततः कंग्रेसको दबावमा एमाले विधेयकलाई कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा दफावार छलफलका लागि पठाउन सहमति जनायो। बिहिबार प्रतिनिधि सभाले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको प्रस्तावलाई अनुमोदन गर्दै विधेयक समितिमा पठाएको छ।
सभामुख महोदयको अनुमतिले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
कंग्रेसलाई एमालेको छैन विश्वास।
भूमि विधेयकमा कंग्रेसले एमालेमाथि अविश्वास गर्नुको कारण सँगै निजामती सेवा विधेयकमा देखिएको एमालेको दोहोरो चरित्र पनि हो। निजामती विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थालाई लिएर एमाले प्रतिनिधि सभामा त्रुटि स्वीकार गर्दै छानबिन समिति गठन गर्न तयार भएको थियो, तर राष्ट्रिय सभामा यो व्यवस्था हटाउने संशोधन दर्ता गरेपछि कंग्रेस थप सशंकित बनेको छ। यसअघि विवादित प्रावधानसहितको अध्यादेश जारी गर्दा राष्ट्रपति रामचन्द्र पौडेलले केही समय रोकेका थिए। पछि प्रतिस्थापन विधेयक मार्फत कमजोरी सच्याउने प्रतिबद्धतासहित अध्यादेश स्वीकृत भएको थियो। साउन 6 गते गृहमन्त्री रमेश लेखक, भूमि बलराम अधिकारी, कंग्रेस नेताहरू गगन थापा, श्याम घिमिरे, दिलेन्द्र प्रसाद बडु र एमालेका महेश बर्तौला बीच भएको छलफलमा एमाले कंग्रेसका सबै संशोधन स्वीकार गरी विधेयक सिधै पारित गर्ने प्रस्ताव राखेको थियो। तर कंग्रेसले समितिमा विस्तृत छलफलको अडा नछाडेपछि विधेयक समितिमा पठाइएको हो। कंग्रेसको दबाव र संसदीय समितिमा विस्तृत छलफलको मागले विधेयकलाई फास्ट ट्र्याकमा पारित गर्ने ओलीको प्रयास असफल भएको छ। अब संसदीय समितिमा छलफलपछि मात्र विधेयकको भविष्य टुङ्गो लाग्नेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
वाइटबडी घोटाला प्रकरणमा जति चर्चा भयो त्यति नै यसको पटाक्षेपमा समेत शङ्का उब्जिए। वाइटबडी घोटाला प्रकरणमा मुछिएका अख्तियार प्रमुख प्रेम राईलाई सरकारले दिलाएको नियुक्ति र त्यसपछि अदालतले गरेको फैसलाले नै स्वार्थको द्वन्द्व कसरी मौलाउँछ र पदीय दुरुपयोगमा कसरी व्यक्ति उम्किन्छन् भन्ने कुरा समेत विशेष अदालतले खुला गरिदिएको छ। यस्तोमा कुलिङ पिरियडको महत्व मात्रै बढेको छैन, अनुसन्धान गर्नका निम्ति गठित सरकारी निकायको निष्पक्षतामाथि समेत प्रश्न उब्जिएको छ। अब हेरौँ यही विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
वाइट बडी खरिदमा घोटाला प्रकरण चर्को चलखेल भएको कुरा अन्तर्राष्ट्रिय रूपमै स्थापित तथ्य हो। नेपालमा वाइट बडी खरिद गर्दा घुस दिएको अभियोगमा अमेरिकी सरकारले जहाज आपूर्तिकर्ता कम्पनी AAR कर्पोरेसनलाई 55 मिलियन अमेरिकी डलर जरिवाना गरेपछि यो विषयमा भएको अवैध चलखेलले स्पष्टता प्राप्त गर्यो। जहाज खरिद प्रकरणमै भएको अवैध लेनदेनलाई अमेरिकी न्याय मन्त्रालयले 7 अर्ब नेपाली रकम जरिवाना तिराए पनि नेपालमा भने यसमा संलग्न माथिको कारबाहीमा प्रश्न, शङ्का, शक्तिको दुरुपयोग र विभिन्न पक्षका कुराहरू चलिरहेका छन्। यस्तो ठूलो प्रकरणमा मुछिएका अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख रहेका प्रेम राईले पाएको उन्मुक्तिलाई विशेष अदालतले गरेको प्रश्नले यो विषयको चासो वात्तै बढाएको छ। वाइट बडी अदालत र प्रेम राईको सम्बन्ध। हाल अख्तियार प्रमुख रहेका प्रेम कुमार राई त्यतिबेला संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव थिए। उनी निगमका सञ्चालक समितिका अध्यक्ष समेत थिए। अख्तियारले 2080 चैत्र 22 गते पूर्व मन्त्री जीवन बहादुर शाही सहित 32 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले 1 अर्ब 47 करोड 10 लाख 85 हजार 482 रकम बिगो माग दाबी गरेको थियो। अख्तियारले मुद्दा चलाउँदा मन्त्री, सचिव, समिति सदस्यहरू समेत विरुद्ध मुद्दा चलाएको थियो। तर अभियोजन गर्दा भने तत्कालीन सचिव रहेका प्रेम कुमार राईलाई प्रतिवादी बनाइएन। यही विषयमा विशेष अदालतले प्रश्न उठाएको हो। राईको अध्यक्षतामा बसेको बैठकले निर्णय गर्ने तर प्रतिवादी समेत नबनाइनुमा अदालतले प्रश्न उठाएपछि यो विषयमा चौतर्फी चासो बढेको हो। अदालतको फैसलामा भनिएको छ, उक्त खरिद प्रक्रियामा सामेल रहेका केही पदाधिकारीको हकमा पनि आरोप दाबी लिइएको देखिन आउँदैन। यसरी एउटै कार्यमा संलग्न कसैलाई अभियोजन नै नगर्ने र कसैलाई अभियोजन गर्ने जस्तो चयनमुखी दृष्टिकोण अवलम्बन गरिएको देखिन्छ। चयनमुखी अभियोजन गर्नु समान न्यायको सिद्धान्त विरुद्ध हुन्छ। यस्तो कामले कानुन सबैका लागि बराबर हो भन्ने भावनामा आघात पुर्याउँछ र न्यायप्रतिको विश्वास कमजोर बनाउँछ। प्रेम राईलाई प्रतिवादी बनाउन अख्तियार प्रमुख आफै रहेको बेला सम्भव हुने कुरा पनि थिएन। उनी मन्त्रालयबाट बिदा भएपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत उनीसहित 52 जनालाई नियुक्त गरेका थिए। यो विषयमा समेत सर्वोच्चले गरेको फैसलामाथि अनेक टिप्पणी चलिरहेका छन्। अदालतले संवैधानिक व्याख्याबाट पन्छिएको न्यायिक विवेक प्रयोग गर्न नसकेकोदेखि धेरै चर्चा चलिरहेका बेला सोही नियुक्तिबाट आफूलाई वाइट बडी प्रकरणमा बचाएका राईमाथि माथिल्लो अदालतमा प्रतिवादी बनाउने गरी प्रक्रिया अघि बढ्ला प्रश्न र चासो भने देखिन्छ। अन्तर्राष्ट्रिय स्तरमा समेत वाइट बडी खरिदमा भएको घोटाला प्रमाणित भइसकेको बेला नेपालमा भ्रष्टाचारको संरक्षण गर्न गरिने यस्ता विषयले समेत पारदर्शितामाथिको सवाल भने उठाइरहेको देखिन्छ। कुलिङ पिरियड किन आवश्यक?
निजामती कर्मचारीलाई अवकाशपछि 2 वर्ष कुनै पनि संवैधानिक वा सरकारी नियुक्ति नदिने भन्दै ल्याइएको कुलिङ पिरियडमा ठूलो छेडखानी भयो। प्रतिनिधि सभाबाट पारित भएपछि छेडखानी पत्ता लागे पनि राष्ट्रिय सभाले यसलाई सच्याउने अपेक्षा गरिएको छ। तर यो विषयको विवादमा एमाले नयाँ षड्यन्त्र गर्न खोजेको आरोप लागिरहेको छ। कंग्रेस एमाले बीचको जुहारी मतभेद, सत्ता सहकार्यको गोलमाल चलिरहेको छ। यस्तोमा के भनिरहेका छन् त कंग्रेस एमालेका नेताहरूले, त्यो हेरौँ।
राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो, त्यो विषयको सन्दर्भमा सम्माननीय सभामुख मार्फत छानबिन समिति बनेको छ, जसको दोषको पाटो छ उनलाई कारवाही गरिनुपर्छ, एउटा कुरो हो। सँगैमा राज्य व्यवस्था समितिबाट हामीले सर्वसम्मतिले अपिल गरेका छौँ, आह्वान गरेका छौँ, राष्ट्रिय सभा मार्फतबाट यसलाई सच्याइनुपर्छ। हामी सँगै बस्दै गर्दा त्यो कुरामा सबै सहमत पनि हुने, तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आइराखेर फेरि त्यसलाई दुर्घटनातर्फ लगियो भने स्वाभाविक छ कि दुईटा दलको बिचको हाम्रो जुन समझदारी हो त्यो समझदारीमा यसले एक ढङ्गको दरार उत्पन्न गर्छ।
एउटा विधेयकमा संशोधन राख्दाखेरि केही सांसदहरू, केही नेपाली कांग्रेसका चाहिँ महामन्त्री तहको नेता यस प्रकारले तर्सिने र म एकताले उहाँलाई सभापतिजीसँग बसेर सल्लाह गर्न आग्रह गर्छु। धेरै कुराहरू मैले भन्दिनँ, आग्रह गर्छु। टिप्पणी बाहिर गर्नुभन्दा पहिला आफ्नै दलमा सल्लाह गर्नु राम्रो हुन्छ।
एमाले आधिकारिक रूपमा भन्नुभन्दा पनि उसले चाहिँ आफ्नो सांसदहरूको स्वतन्त्रतालाई उपभोग गरेर उनीहरूले प्रमुख सचेतक छन्, तर उनीहरूले राखे उनीहरूको आधिकारिक धारणा, पार्टीको आधिकारिक धारणा चाहिँ यो सांसदहरूले आफ्नो स्वतन्त्रतालाई प्रयोग गरेर राखिएको चाहिँ संशोधन हो भन्ने कुरा उहाँहरूले भन्नुभएको छ।
प्रमुख सचेतक पनि छन् नि।
कुलिङ पिरियडमा राखिएको 2 वर्षे प्रावधान हटाउनका लागि चलिरहेको लफडाबाजीले औपचारिकता त पाएको छ, तर यसमा अनेक षड्यन्त्र भने बलिया बन्दै गएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि निजामती विधेयकमा एमालेको नियतमाथि शङ्का गरिरहेको छ।
यो निजामती विधेयकका बारे राष्ट्रिय सभामा नेकपा एमालेको प्रमुख सचेतक सहितले जसरी चाहिँ संशोधन राख्नु भएको छ, त्यसले हामी सबैलाई गम्भीर बनाएको छ।
कर्मचारीलाई दिइने नियुक्तिका कारण पनि कुलिङ पिरियडको बहस चलिरहेको देखिन्छ। यस्तोमा कुलिङ पिरियड राख्ने वा नराख्ने विषयमा दलहरूबीच चलिरहेको तानातानले पनि के हुन्छ भन्न सकिने अवस्था अहिले नै देखिँदैन। अहिले प्रेम राई प्रकरणले समेत कुलिङ पिरियडको प्रावधान राख्नुपर्ने औचित्य पुष्टि हुने आधार भने दिएको छ। कर्मचारीलाई 2 वर्षको अवधिमा नियुक्ति नदिँदा उनीहरूले गरेका कार्य सम्पादनका क्षेत्र र त्यसको प्रभाव बारेमा नियमनकारी निकायले अनुसन्धान गर्न सक्ने, अभियोजन गर्न सक्ने हुनाले पनि यो प्रावधान आवश्यक नै देखिएको छ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको चुनाव चिन्ह र मदन भण्डारीको तस्बिर सहितको ब्यानर मुनि उभिँदै आफूलाई नेकपा एमालेको पूर्व उपाध्यक्षको रूपमा उभ्याएसँगै राजनीतिक वृत्त एकाएक तरङ्गित बनेको छ। जबजको मन्त्र दोहोर्याउँदै उनले पूर्व राष्ट्रपति भन्दा पनि एमालेको पूर्व उपाध्यक्षको रूपमा आफूलाई स्थापित गराउन खोजिन्। सदस्यता नवीकरण रोकेर आफूलाई सक्रिय राजनीतिमा आउन नदिने प्रपञ्च रचेका पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्णयलाई अप्रत्यक्ष रूपमा कटाक्ष गरेकी छन्। तर एमालेमै रहेर सङ्घर्ष गर्ने सन्देश दिँदै उनी शक्ति समीकरणको नयाँ खेलमा होमिएकी छन्। हेरौँ यो रिपोर्ट।
नेपालको राजनीति फेरि एकपटक हलचलमा छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सेवा सुविधा सहितको पूर्व राष्ट्रपतिको हैसियत छाड्दै सक्रिय राजनीतिमा फर्कने घोषणा गरेपछि एमालेको भित्री शक्ति सन्तुलनमा ठूलो हलचल मचिएको छ। ओलीको नेतृत्वप्रति धीमा गतिमा असन्तुष्टि बढिरहेको बेलामा उनको यो कदमले ओली विरुद्ध धेरैलाई टाउको उठाउने हिम्मत दिएको त छ नै, सम्पूर्ण वाम घटकहरूभित्र पनि नयाँ तरङ्ग ल्याएको छ। भण्डारीले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलन एमालेको चुनाव चिन्ह र मदन भण्डारीको तस्बिरसहितको ब्यानर मुनि सम्पन्न भयो। यो दृश्य आफैमा एउटा राजनीतिक सन्देश थियो। उनी अझै पनि एमालेको अभिन्न अङ्ग हो र जनताको बहुदलीय जनवाद जबजको मूलधारलाई बचाउन मदन भण्डारी विरासतको सबैभन्दा काबिल आफै रहेको सन्देश प्रवाह गर्न पनि सफल भइन्। तर आश्चर्यजनक कुरा के भने कार्यक्रममा एमालेको शीर्ष तहका नेताहरूको अनुपस्थिति रह्यो। उनलाई साथ दिनेहरूले न त केन्द्रीय कमिटिको बैठकमा बोल्न सके, तर कार्यकर्ताले भने उनलाई साथ दिएको देखियो।
भण्डारीले पत्रकार सम्मेलनमा ओली नेतृत्वको निर्णयलाई हुलहुज्जतको संज्ञा दिइन्। साउन 5 र 6 गते बसेको एमाले केन्द्रीय कमिटी बैठकको निर्णयलाई उनले संकुचित नेतृत्वको स्वेच्छाचारिताको उदाहरण भनेकी छन्। पार्टीको सदस्यता नवीकरणको नाममा आफूलाई निष्क्रिय बनाउन खोजेको भन्दै उनले कोही कसैलाई मन पर्यो वा नपर्यो भन्दैमा सदस्यता खोज्न सकिँदैन भन्दै चेतावनी दिइन्।
मैले नवीकरण विधिपूर्वक गरेको छु। त्यसलाई केही मुठीभर व्यक्तिहरूले यत्तिकै हुलुजतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन् र धेरै त्यहाँका मैले अघि पनि भने हाम्रो पार्टी एउटा प्रणालीमा चल्छ। अब कसलाई कतिखेर के मन लाग्यो त्यतिखेर गर्ने कुरा गर्नु त्यो एकदमै राम्रो विषय होइन।
उक्त वक्तव्य प्रत्यक्ष रूपमा प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो। यद्यपि उनले नाम भने लिएनन्। यसरी भण्डारी अब प्रत्यक्ष सङ्घर्षको मैदानमा उत्रन तयार रहेको उजागर गर्छ। अझ महत्त्वपूर्ण कुरा, उनले एमालेमै रहँदै सङ्घर्ष गर्ने संकेत दिएकी छन्।
राष्ट्रपति निर्वाचित भएको र राष्ट्रपतिको जिम्मेवारी पुरा गरेर राजनीतिक दलमा आबद्ध बनी देश र जनताको सेवा गर्ने सङ्कल्प गर्नु कुनै अनौठो र आश्चर्य मान्नुपर्ने विषय होइन। यो संवैधानिक अधिकार मात्र होइन, बरु म राजनीति गरेर पार्टीको नेता भएर नै राष्ट्रपतिमा निर्वाचित भएको हुँ र आफ्नो पार्टी आफ्नो बाँकी जीवन पार्टीमा राजनीतिमा लगाएर देश र जनताको सेवामा समर्पित हुने निर्णयमा म पुगेको हुँ।
यो ओलीको लागि चुनौतीपूर्ण स्थिति हो। ओलीको स्वेच्छाचारिता विरुद्ध वैकल्पिक शक्ति केन्द्र निर्माणको सम्भावना बढेको छ। ओलीको स्वेच्छाचारी प्रवृत्ति। केपी शर्मा ओली नेपालका सबैभन्दा प्रभावशाली र विवादास्पद नेतामध्ये एक हुन्। उनको नेतृत्वमा एमाले चुनावी सफलता पाएको भए पनि पार्टीभित्र आलोचनात्मक आवाजहरू प्राय थिचिएका छन्। ओलीको शैली कमान्ड र स्ट्रक्चरमा आधारित छ, जहाँ निर्णय प्रक्रिया प्राय एक व्यक्तिको इच्छामा निर्भर हुन्छ। भण्डारीको सदस्यता होल्ड गर्ने निर्णय र एमालेको आधिकारिक वेबसाइटबाट उनको नाम हटाउने कदमले ओलीको स्वेच्छाचारी चरित्रलाई उजागर गरेको छ। यी निर्णयहरू पार्टीभित्र व्यापक बहस वा सर्वसम्मति बिना लिएको आरोप लागेको छ। यसरी कसैलाई ठाउँ दिने र कसैलाई ठाउँ नदिने भन्ने सम्पूर्ण अधिकार ओलीले आफूसँग मात्र राख्नु पार्टीको लोकतान्त्रिक संरचना कमजोर बनाउने दिशा भएको टिप्पणी पार्टी पंक्तिमा सुरु भएको छ। कार्यकर्ताहरू पनि भण्डारीको पक्षमा लड्ने मुडमा छन्।
एकलौटी चाहिँ विद्या भण्डारीलाई हटाउनुपर्छ, ल्याउन हुँदैन भन्ने विचार आएको हो र पार्टी सेन्ट्रल कमिटीमा एजेन्डा थिएन, यो खालको छलफल हुन्छ भन्ने अनुमान पनि थिएन। पार्टीको अध्यक्षले चाहिँ आफ्नो ढङ्गले धारणा राख्नुभयो, आम केन्द्रीय सदस्यहरूले अब अध्यक्षले भनेको कुरो ठिकै होला भन्ने ढङ्गले बोले। तर अब अहिले जुन परिस्थिति बदलिएको छ, हिजो त्यो केन्द्रीय कमिटीको बैठकमा उपस्थित भएका सदस्यहरूले नै अब फरक ढङ्गको धारणा राख्ने, फरक ढङ्गले प्रस्तुत हुने खालको स्थिति बिस्तारै बन्छ र यो निर्णय धेरै दिन टिक्दैन।
भीम रावलको उदाहरण। स्वेच्छाचारी नेतृत्व शैली बुझ्न भीम रावल पर्याप्त उदाहरण हुन्। रावलले पार्टीभित्र नीति र सिद्धान्तका सवालमा बारम्बार असहमति राखे। उनले ओलीको निर्णय प्रक्रियालाई एकलौटी र सत्ता केन्द्रित भन्दै आलोचना गरे, तर आलोचनाको सट्टा उनी क्रमशः एक्लाउने रणनीतिको शिकार बने। पार्टीमा उनको भूमिकालाई सीमित गरियो र उनी जनमतबाट स्थापित वरिष्ठ नेता हुँदाहुँदै पनि निर्णय प्रक्रियाबाट टाढा राखिए। दशौं महाधिवेशनमा ओलीको विकल्पमा पार्टी नेतृत्व गर्ने भन्दै निर्वाचनमा होमिएका राहुल अहिले उनी एमालेमा त छैनन् नै, उनको राजनीतिक जीवन पनि निष्क्रिय प्राय छ। भण्डारीको अहिलेको अवस्था पनि केही हदसम्म राहुलको अवस्थासँग मेल खाने भन्दै विश्लेषण पनि भइरहेको छ। ओली नेतृत्व सहमतिलाई भित्र गलाउने बरु छुट्याउने बाटो रोज्छ। यो प्रवृत्तिले पार्टीभित्र स्वस्थ लोकतान्त्रिक अभ्यासलाई कमजोर बनाउँदै लगेको छ। अबको सम्भावित प्रभाव। भण्डारीले पार्टीभित्र नयाँ शक्ति समूह निर्माणको संकेत दिएकी छन्। उनका समर्थक कार्यकर्ताहरू सक्रिय हुँदै गए भने ओलीको नेतृत्वलाई चुनौती पुग्न सक्छ। भण्डारीले बारम्बार जबजको मूल्य र महत्व स्मरण गराएकी छन्। ओलीले व्यवहारमै जबजको सिद्धान्तलाई कमजोर बनाएको भन्दै उनले वैचारिक सङ्घर्ष चर्काउन सक्छिन्। ओलीको तेस्रो कार्यकालका लागि विधान संशोधनको तयारी पार्टीभित्र नेतृत्वको निरन्तरता भन्दा शक्ति कब्जाको आलोचना बढिरहेको छ। भण्डारीको सक्रियताले यो बहसलाई अझ तीव्र बनाउन सक्छ। ओली र भण्डारी बीचको टकराव पार्टीभित्र मात्र नभई वाम मोर्चाभित्र पनि नयाँ ध्रुवीकरण निम्ताउन सक्छ। यसले राष्ट्रिय राजनीतिमा एमालेको प्रभाव कम गर्ने खतरा पनि रहन्छ। अध्यक्ष ओलीको सबैभन्दा ठूलो चुनौती अहिले पार्टीभित्रको वैकल्पिक आवाज हो। भण्डारीले एमालेमै रहेर सङ्घर्ष गर्ने हो भने ओलीले आफ्नो स्वेच्छाचारी प्रविधि परिमार्जन नगरी टकराव समाधान गर्न कठिन हुनेछ। भण्डारीको पुनरागमनले ओलीको समृद्ध नेपाल सुखी नेपाली नारालाई वैचारिक रूपमा चुनौती दिन सक्छ। मदन भण्डारीको सिद्धान्तलाई आफ्नो राजनीतिक पुँजीका रूपमा प्रयोग गर्दै उनले पार्टीभित्र नयाँ विमर्श खेल्ने सम्भावना छ। विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमन केवल व्यक्तिगत निर्णय मात्र होइन, यो एमालेको वैचारिक र सङ्गठनात्मक दिशाबारे गहिरो प्रश्न हो।
नेकपा एमालेको केन्द्रीय कमिटिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा आउन नदिने र त्यसैगरी एमालेको सदस्यता पनि नवीकरण घोषणा गरिसकेको छ। यद्यपि भण्डारीले भने कार्की ब्याङ्क्वेटबाट एमालेको ब्यानरसहित धावा बोलेका छन्। 45 वर्षदेखि आफू एमालेको सदस्य रहेकाले कसैले पनि आफूलाई निकाल्न नसक्ने भनेर उनले दावी गरिरहँदा अब एमाले विभाजन नहोला भन्न सकिन्न। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
नेपालको संविधानले तीन तहको सरकार परिकल्पना गरे पश्चात आम नागरिकले संघ तथा प्रदेश सरकार भन्दा पनि स्थानीय सरकारसँग बढी अपेक्षा गर्न थालेका छन्। स्थानीय नागरिकको गुनासा, समस्या र समाधानको उपाय सजिलै व्यक्त गर्न सकिने स्थानीय सरकार भएकोले आम नागरिकको चासोको विषय स्थानीय सरकार बनेको हो। सोही अनुरूप न्यूज 24 टेलिभिजनको सिधा कुरा मेयरसँग कार्यक्रम मार्फत स्याङ्जाको कालीगण्डकी गाउँपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम शुक्रबार सम्पन्न गरेको छ। स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।
न्यूज 24 टेलिभिजनले स्थानीय सरकारलाई थप जिम्मेवार र जवाफदेही बनाउने हेतुले सिधा कुरा मेयरसँग कार्यक्रमलाई निरन्तरता दिएको छ। सोही अनुरूप यस टेलिभिजनले स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा आर्थिक वर्ष 2081-82 को अन्तिम सार्वजनिक सुनवाई सहित सिधा कुरा मेयरसँग कार्यक्रम शुक्रबार सम्पन्न गरेको हो। भूगोलका हिसाबले स्याङ्जाको कर्णाली भन्दा पनि फरक नपर्ने कालीगण्डकी गाउँपालिका जिल्लामा रहेका 11वटा स्थानीय तहमध्ये एक हो। गाउँपालिका महासंघका महासचिवले नेतृत्व गरेको गाउँपालिकामा संघीयतापछि के कस्ता विकास निर्माणका कार्य सम्पन्न भए र आफूहरू निर्वाचनमा होमिँदा अहिलेका जनप्रतिनिधिले गरेका प्रतिबद्धताहरू कति पूरा भए, कति अधुरा छन् लगायतका विषयमा स्थानीयले आवाज उठाएका छन्।
यो वर्ष हाम्रो श्री भगवती नमुनाले जिपिए ल्याएर जिल्लामै टप हुन सफल भयो र त्यसमा यो गाउँपालिकाले जे जति सहयोग गरेको छ त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भावी दिनमा पनि धेरैभन्दा धेरै विद्यार्थीहरूले कसरी 4 जिपिए ल्याउने कार्यक्रम गराउनतर्फ गइरहेको छ यो कार्यक्रम, अथवा हाम्रो गाउँपालिकाले के कस्तो कार्यक्रम राखेको छ त्यस सम्बन्धमा म जानकारी लिन चाहन्छु।
कृषकलाई माथि उठाउन र युवाहरूलाई कृषिमा आकर्षित गर्दै व्यवसायी बनाउन यस पालिकाले के युवा लक्षित कार्यक्रमहरू बनाएको छ? र मेरो अर्को दोस्रो प्रश्न छ, यस पालिकाले घट्दो जनसङ्ख्यालाई परिपूर्ति गर्न यस पालिकाले 3 सन्तान जन्माउन प्रोत्साहित गर्ने कार्यक्रम ल्याएको रहेछ। बढ्दो बसाइसराई रोक्न के कसरी सकिन्छ भन्दा पनि सन्तान वृद्धि गरेर मात्रै यो सहर केन्द्रित बसाइसराई हुने समस्या समाधान, यो समस्याको समाधान मात्रै हुन सक्ला र?
आम नागरिकबाट आएको रचनात्मक सल्लाह सुझावलाई स्वीकार गरेको र आएका सुझावहरूलाई आगामी दिनमा विज्ञ टोलीको रोहबरमा छलफल गरी सम्बोधन गर्ने अध्यक्ष खिम थापाको प्रतिबद्धता छ।
अनि हामी कसरी युवालाई कृषितिर आकर्षण गर्न सकिन्छ भनेर नै हामी विभिन्न उपायहरू सङ्घले पनि प्रदेशले पनि पालिकाले पनि धेरै अनुदानहरू हामी दियौँ, तर त्यो प्रभावकारी भएन। अनुदानको लागि, अनुदान लिनको लागि केही गर्ने तर कन्टिन्यू दिगो नबनाउने यो अभ्यास चाहिँ धेरैमा त्यो अभ्यास भएकोले गर्दा हामीले सामूहिक खेती र सामूहिक रूपमा काम गर्दा त्यतातिर आकर्षण गर्न सकिन्छ कि भनेर हामी त्यो कार्यक्रम गऱ्यौँ। त्यसले पनि हामी रोजगारी त प्रत्यक्ष रूपमा नै हाम्रो सामूहिक खेतीले 100 जनाभन्दा बढीलाई रोजगारी प्राप्त त गरेको छ, त्यसमा आश्रित थुप्रै पनि हुनुहुन्छ, तर पनि अझै हामीले सोचे जस्तो आकर्षण भएको छैन। त्यही कारणले अहिले चाहिँ कृषकहरूलाई अथवा युवाहरूलाई त्यहाँ आकर्षण गर्नलाई अब हामी कृषि ऋण लिएको छ भने बिच ऋणमा त्यो ब्याजमा अनुदान दिनको लागि अहिले यो वर्षको कार्यक्रममा हाम्रो कार्यक्रम रहेको छ। यो वर्षदेखि हामी त्यो ब्याजमा पनि अनुदान दिने खास गरी युवा लक्षित कार्यक्रम अन्तर्गत नै यो कार्यक्रम राखेका छौँ।
त्यस्तै कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष सावित्रा कोइरालाले न्यायिक समितिबाट निष्पक्ष ढङ्गबाट न्याय दिइने कार्य गरिँदै आएको बताइन्।
हामी एउटा जनप्रतिनिधि जननिर्वाचित भइसकेपछि जनताका ती अप्ठ्याराहरूलाई, ती खालका मुद्दाहरूलाई चाहिँ हामीले एउटालाई न्याय दिँदै गर्दा कतै अर्को अन्यायमा त पर्ने होइन। हामी निरूपणतर्फ जानु हुँदैन। उहाँहरूलाई चाहिँ मेलमिलापको माध्यमबाट अथवा दुवै पक्षलाई राखेर दुवै पक्ष खुसी हामीले चाहिँ मेलमिलाप गराउनु पर्छ भन्ने उद्देश्यले अहिलेसम्म चाहिँ हामीले गराएका छलफल गराएका मुद्दाहरू अथवा उजुरीहरू चाहिँ मेलमिलापको माध्यमबाट हामीले चाहिँ छलफल गराएका छौँ।
प्रमुख प्रशासकीय अधिकृत परशुराम उपाध्यायले गाउँपालिका प्रमुख, उपप्रमुखदेखि सबै कर्मचारीहरूमा एकरूपता रहेका कारण कार्य सम्पादनमा कुनै असहजता खेप्न नपरेको बताए।
यस कालीगण्डकी गाउँपालिकाको हकमा जनप्रतिनिधि र कर्मचारीको सम्बन्ध अति सुमधुर सम्बन्ध छ। भर्खरै आर्थिक वर्ष समाप्त भयो जुन 81-82को, त्यसमा पुँजीगत खर्च हेर्दा 90.66% हामीले हासिल गर्न सकेका छौँ। त्यो परिणाम भनेको कर्मचारी र प्लस जनप्रतिनिधिहरू हो।
कार्यक्रममा विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्तिहरूले नगरपालिकाभित्र भइरहेको विविध गतिविधिप्रति चासो राख्दै जिज्ञासा राखेका थिए भने ती जिज्ञासाको जनप्रतिनिधिले जवाफ दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री चेतनारायण आचार्यले एक वर्ष कार्यकाल पूरा गरेका छन्। गत वर्ष साउन 7 गते मुख्यमन्त्रीमा नियुक्त भएका आचार्यले साउन 8 गते पद तथा गोपनीयताको शपथ ग्रहण गरेका थिए। एमालेकै नेता लीला गिरीलाई पन्छाएर मुख्यमन्त्री बन्न सफल भएका आचार्यले एक वर्षमा कानून निर्माण र सुशासन कायम गर्न सफल भएको दावी गरेका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
नेकपा एमालेका नेता चेतनारायण आचार्य नेतृत्वको लुम्बिनी प्रदेश सरकारले एक वर्ष गरेको छ। तत्कालीन संसदीय दलका नेता लीला गिरीलाई फन्साउँदै मुख्यमन्त्रीको अवसर पाएका आचार्यले एक वर्षमा संवैधानिक र कानुनी सुधारहरू, सुशासन र पारदर्शिता, विकास परियोजना, वित्तीय प्रबन्ध, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, कृषि र रोजगार, पर्यटन, संस्कृति र वातावरण एवं जनतासँगको संवादको काम गरेको दावी गरेको छ। मुख्यमन्त्री आचार्यले एक वर्षमा प्रदेशलाई संघीय अभ्यासको मोडेलको रूपमा उभ्याउन सफल भएको दावी गरेका छन्।
यसरी हाम्रो चालुतर्फ हाम्रो खर्च बढ्दा बढ्दै पनि हामी गत वर्षभन्दा झन्डै 1-1.5% चालु खर्च हामी घटाउन सफल भएका छौँ भने गत वर्षभन्दा झन्डै 7% पुँजीगततर्फ हामी बढाउन सफल भएका छौँ।
प्रदेश सरकारको खर्च गर्ने क्षमता निरन्तर बढाएको जनाएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ 12 तले 1002 शैय्याको अस्पताल निर्माण उपलब्धिमा राखिएको छ। शैक्षिक क्षेत्रमा प्राविधिक शिक्षालाई प्राथमिकता दिँदै बाँकेमा प्राविधिक विश्वविद्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको, रामपुर कपुरकोट सडकलाई प्राथमिकतामा राखेर प्रदेश गौरवको आयोजनाको रूपमा कार्यान्वयन अघि बढाएको विषय प्रदेश सरकारले आफ्नो उपलब्धिमा राखेको छ। यसैगरी प्रदेश सडक सञ्जाल गुरु योजना निर्माण गरी कार्यान्वयनमा ल्याउनु, 165 किलोमिटर कालोपत्रे, 34 किलोमिटर ढलान, 167 किलोमिटर ग्राभेल र 123 किलोमिटर कच्ची सडक निर्माण, 35वटा मोटरेबल पुल र 17वटा झोलुङ्गे पुलहरू बनाएको सरकारले जनाएको छ। स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण लगायतका समस्यालाई सम्बोधन गर्न पोषण विशेष कार्यक्रम सञ्चालन, क्यान्सर, मुटु भल्भ फेर्न र मृगौला प्रत्यारोपण जस्ता उपचारमा विशेष आर्थिक सुविधा प्रदान गरिएको सरकारले जनाएको छ। शिक्षा, स्वास्थ्य, सुशासन र आर्थिक वृद्धिमा सरकारले सकारात्मक काम गरेको प्रदेश सरकारले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सिङ्गापुरमा भइरहेको विश्व एक्वेटिक्स च्याम्पियनसिपमा नेपालबाट 4 जना पौडी खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। प्रतियोगितामा दुई दुईजना पुरुष र महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्नेछन्। चारैजना खेलाडीले दुई दुईवटा स्पर्धामा भाग लिनेछन्। पुरुषमा एर्विन श्रेष्ठले 100 र 200 मिटर फ्री स्टाइल तथा अल्काजी ताम्राकारले 50 मिटर फ्री स्टाइल र 50 मिटर वाटरफ्लाईमा प्रतिस्पर्धा गर्ने भएका छन्। महिलामा ओलम्पियन डुवाना लामाले 200 मिटर फ्री स्टाइल र 100 मिटर ब्रेस्ट स्ट्रोक तथा आर्या महर्जनले 50 र 100 मिटर फ्री स्टाइलमा सहभागिता जनाउने भएका छन्। गएको जुलाई 11 देखि सुरु भइसकेको प्रतियोगिता आउँदो अगस्त 3 सम्म चल्नेछ। नेपालको खेल भने जुलाई 27 देखि मात्रै सुरु हुनेछ। अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। एमाले सदस्यता नै खारेज गरिदिएपछि पत्रकार सम्मेलन गरेर पोखिन पूर्व राष्ट्रपति भण्डारीले दुखेसो, सदस्यता खान नमिल्ने तर्क, पूर्व उपाध्यक्षको हैसियतबाट विद्याको इन्ट्री।
इज्जतको भरमा अथवा उत्तेजनामा आएर गर्न मिल्दैन। पार्टीको पनि आफ्नो प्रक्रियाहरू हुन्छन्।
वाइडबडी घोटाला प्रकरणमा अदालतको प्रश्नले अख्तियार प्रमुख राई नैतिक सङ्कटमा, कुलिङ पिरियडको औचित्य राई प्रकरणले थप आवश्यक, एमाले विरुद्ध अन्य दल। कंग्रेसको 15औं महाधिवेशनको रस्साकसी थप पेचिलो बन्दै महाधिवेशन समयमै गराउनेमा शङ्का, देउवालाई रिझाएर नेतृत्व हत्याउने दाउमा नेताहरूको दौडधुप।
83 को मङ्सिरभित्रमा महाधिवेशन गर्नै पर्छ, त्यसमा कुनै शङ्कै रहेन। तर महाधिवेशनको।
मुख्यमन्त्रीको कार्यकाल बाँडफाँडमा विवादपछि मुख्यमन्त्री लामा विरुद्ध आफ्नै सांसदद्वारा अविश्वासको प्रस्ताव दर्ता, देउवाको निर्देशन भन्दै मुख्यमन्त्री बन्न बान्या मक्ख।
संसदीय दलको प्रक्रियागत रूपमा अहिले हामीले अविश्वास दर्ता गर्ने काम अगाडि बढाएको छौँ।
र भूमि विधेयकका कारण प्रधानमन्त्री ओली कंग्रेस सामु झुक्ने स्थिति, विधेयक फेरि समितिमै फिर्ता, एमालेको विश्वासमा कंग्रेस नदेखिँदा सत्ता सहकार्यमै दरारको संकेत।
भूमि सम्बन्धी काम गर्ने व्यापार खास गरी यिनीहरूको व्यवस्थापनको लागि गरिएको व्यवस्था हो।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारले रासोपाका प्रत्येक नेताहरूको पछि जासुस खटाएको कुनै मुद्दा लगाउन सकिन्छ कि भनेर गोप्य अनुसन्धान गरिरहेको दावी पार्टीका नेताहरूले गर्न थालेका छन्। जासुस र मुद्दा लगाउने विभागीय मन्त्री रमेश लेखकले यस्तो गर्छन् भन्नेले तालीमा र गर्दैनन् भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।